परिवारभित्र गण हेरिँदैन। गण हेर्ने भनेको चाहिँ बिहाको लागि हो। आमा छोरामा गण हेरिँदैन, बाउ छोरीमा गण हेरिँदैन, बाउ छोरामा गण हेरिँदैन, दाजुभाइ दिदी बहिनी आफन्त इष्टमित्र पार्टनरसिप गर्दा साथीभाइसँग गण मिलाउने होइन। गण मिलाउने भनेको बिहा गर्ने जोडीसँग मात्रै गण मिलाउने हो है। यो कुरा विचार गर्नुहोस्। आफ्नो परिवार इष्टमित्र छोरा छोरीसँग यो गण परेछ, ऊ गण गरेछ, फलानुको राक्षस मेरो मनुष्य लो, अब चाहिँ हाम्रो स्वभाव नमिल्ने हो, घर परिवारमा झगडा पर्ने हो, यस्ता होइन। बिहा गर्ने टपिकमा मात्रै बुढा बुढी अर्थात् जोडी मिलाउँदा मात्रै गण मिलाउने हो। यो कुरा तपाईले पात्रोमा प्रष्ट देख्न सक्नुहुन्छ। यहाँ वरवधु मेलाप चक्रमा मात्रै गण गुण नाडीको प्रसंग छ, अरू कुराको लागि गण हेरिँदैन। यो कुरा तपाईले एकदम बुझ्नु पर्यो। र अर्को कुरा, गण अनुसार स्वभाव हुने होइन। राक्षस गणको राक्षस जस्तो स्वभाव हुने, देवगणको देवता जस्तो स्वभाव हुने, मनुष्य गणको मान्छे मनुष्य जस्तो हुने, यो बिल्कुल होइन। गणले चाहिँ स्वभाव हुने पनि होइन, गणले चाहिँ वर्ण अनुहार चेहरा हुने पनि होइन, गण अनुसार चाहिँ उसको राम्रो नराम्रो आनी बानी सुख दुःख हुने के पनि होइन। यो एउटा बिहा गर्ने टपिकमा प्रसंगमा बुढाबुढीको चाहिँ नक्षत्र मिलान गर्दाखेरि मिलाउने एउटा चाहिँ यो एउटा कोलम हो। 27वटा नक्षत्र हुन्छन्, 3टा गण हुन्छन्, 9वटा नक्षत्रको एक एकवटा गण हुन्छन्। त्यसकारणले यो एउटा विवाहको प्रसंगमा मात्रै हेर्ने चिजलाई आज परिवारभित्र नातागोतामा हेर्ने चलन छ, यो सरासर गलत हो। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु एकदम जरुरी छ। र अर्को कुरा चाहिँ गण मात्रै मिलाएर बिहा गर्ने पनि होइन, गण मिल्दैमा राम्रो हुने पनि होइन, गण नमिल्दैमा नराम्रो पनि हुने होइन। गण र नाडी नमिल्दैमा केही फरक पर्दैन। राशि मित्रता र जन्म कुण्डलीमा ग्रहको योग चाहिँ राम्रो भयो भने दाम्पत्य जीवन राम्रो हुन्छ। यहाँ धेरैलाई के भ्रम छ भने गण मात्रै गण मिल्यो भने राम्रो भयो, उसको देउतागण मेरो पनि देउतागण, ल अब दाम्पत्य जीवनमा राम्रो हुन्छ भन्ने एउटा भ्रम छ। त्यो बिल्कुल होइन। एउटै गण हुँदैमा मात्र राम्रो हुने होइन र गण मिलाएर गरेको विवाहकोमा राम्रो भएको छैन। धेरै कुरा विचार गर्नुपर्छ। त्यस कारणले गण नै सबथोक होइन। एक कुरा गण अनुसार स्वभाव आनी बानी राम्रो नराम्रो अनुहार चेहरा वर्ण हुने होइन, दोस्रो कुरा। र आफ्नो घर परिवारभित्र आफ्नो सन्तानसँग गण हेर्ने होइन। यो तीनटा कुरा गणको बारेमा अहिलेसम्म तपाईहरुले थाहा नभएको कुरा बुझिहाल्नुहोस्।